अहिले मसँग हुनुहुन्छ रामु उराव। उहाँ चाहिँ वडा नम्बर 8 निवासी हुनुहुन्छ र उहाँ चाहिँ एकदम अशक्त, केही वर्ष अगाडि चाहिँ उहाँ घाइते इन्डियामा भएको मैले जानकारी प्राप्त गरेँ। सँगै अहिले यहाँ वडा नम्बर 8 मा आउनु भएको छ र यहाँ के विषयमा आउनुभयो भन्ने विषय पनि म थोरै जानकारी दिन्छु। हजुरलाई स्वागत गरेँ मैले। हजुरको शुभ नाम रामु उराव।
राम्रो छ।
आराम कुशलै हुनुहुन्छ अहिले?
आराम के ठिकै छ।
होइन, जे भए पनि पहिलेभन्दा तपाईँ अहिले ठिकै हुनुहुन्छ।
ठिकै छ, आराम छु।
बैशाखी टेकेर हिँड्ने पनि ठिकै हुनुहुन्छ नि। अनि तपाईँ यहाँ किन आउनुभयो?
सर हजुर, हाम्रो मेरो मामाहरूलाई, मेरो मामाहरू हुनुहुन्छ इन्द्र कुमार राई।
तपाईँको मामा, तपाईँ उराव, उहाँ राईको कसरी मामा हुनुभयो?
हजुर, मेरो हुन्छ नि एउटा नाताको त नाता हुन्छ नि, सानो मेरो मामा।
एउटा नाता साइनो। अनि मैले सुनेअनुसार इन्द्रकुमार राईले चाहिँ हजुरलाई के अरे दबाई गर्छु भनेर जग्गा खाइदिनु भयो भनेर यो सामाजिक सञ्जालमा आइरहेको थियो। यो विषय सत्य हो कि होइन? के हो यो? थोरै बताउनुहोस्। तपाईँ साँच्चीकै पीडित नै हुनुहुन्छ?
सर पीडित थिएँ कि सर, होइन त्यो तर अब मामाले ठिकै भन्छ, म तिमीलाई हेल्प गर्छु गर्नुभएको छ, गरिदिन्छु भनेको छ, चाहिँ गइराख्नु भएको छ।
भने जग्गा खाइदिएको हो कि होइन? तपाईँले खाइदिएको भनेर त भन्नुभएको छ नि, हो कि होइन?
सर होइन होइन,
खाएको होइन? अनि खाएको होइन भने खाएको भनेर भन्दै हुनुहुन्छ नि तपाईँ।
म खाए जस्तो लागिरहेको थियो सर, म हुँदैन आफ्नो
तपाईँले जग्गा पास गरिदिनु भएको हो नि?
गरिदिएको छु।
कसले गरिदिएको?
बाउले गरिदिएको।
बाउले गरिदिएको। अनि तपाईँले मेरो जग्गा खाइदियो भन्दै हुन्छ, बाउको नामको जग्गा बेच्नु भएको हो?
सर बाउ सर मिल्दैन, बाउसँग म छु सर, हुँदैन। म त अटोमेटिक आएन होला आएँ त, बाउसँग म आएँ। बाउ
बाउसँग माग्नुभयो।
मागेर बगाउँ
इन्द्रबहादुर राईले जग्गा खाएको होइन, सही भन्नुहोस् है, हो भने हो भन्नुहोस् फेरि। कि तपाईँलाई कसैले करकापी गरेको छ? होइन भन्नु लागेको छ कसैले?
छैन सर, छैन सर, कसैले म आफ्नो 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 मनको आफ्नो आफ्नो तरिकाले गरेको
अनि के छ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? इन्द्रबहादुर राईले जग्गा तपाईँको खाएको होइन भने तपाईँ त जग्गा खाइदियो, मलाई उपचार गरेन, मेरो चाहिँ 20 लाखको जग्गा खाइदियो भन्दै हुन्थ्यो नि त, यो झुटो हो?
होइन। यहाँ 20 लाखको जग्गा सर यस्तो मेरो जग्गा थियो नि, मेरो जग्गा मेरो मामाले मलाई उसो गर्नु भन्नुभएको थियो। मामा मैले किन पाइनँ त, खोइ त भनेको मेरो आशा हुन्छ, पोख्नु हुन्छ नि सर। मामाले मलाई ठिकै भन्छ, म तिमीलाई गरेको छु, गरिदिन्छु, यति गऱ्यो गर्नुभएको छ भन्नुभयो, बरु गरिदिन्छु, गर्नुभएको छ त, गर्नुभएको छैन। त्यही भएर मामाले ठिकै छ। त्यो अचानक मलाई सुख लागेको थियो, म के गरौँ क्या, तर म अचानक मामालाई भन्दै थिएँ म के गरौँ सर, तर मामाले मलाई गरिदिनु भएको
मामाले दबाई गरिदिनु भएको, दबाई गरे बापत जग्गा दिएको हो?
गरिदिनु भएको।
हो, बेचेको कि दबाई गरे बापत दिएको? यो सही भन्नुहोस् फेरि।
सर बेचेको भनौँ कि दबाई गरेर सर दुइटै हो क्या
मलाई पैसा दिनु।
अनि तपाईँ त काठमाडौँ पनि पुग्नु भएको थियो नि त।
सर। हजुर आशंका लाग्छ लाग्दैन सर। म
काठमाडौँ पुग्नुभयो, तपाईँले केही अन्तर्वार्ता दिनुभयो होइन? अनि त्यो विषयमा तपाईँको चाहिँ साँच्ची नै तपाईँ पीडित हुनुहुन्छ भन्ने नि सञ्जालमा आइरहेको छ।
सर पीडित थिएँ सर, अहिले पीडित भएन छैन, ठिकै
अहिले पीडित हुनु भएन? अहिले हुनु भएको छैन? अहिले ठिक हुनुभएको छ?
भयो सर।
ठिक छ नि? इन्द्रबहादुर राईले जग्गा खाएको होइन, हो होइन?
होइन सर।
अहिले मसँग हुनुहुन्छ इन्द्रबहादुर राईज्यू पनि हुनुहुन्छ। हजुरलाई स्वागत गर्न मैले चाहेँ।
हजुर, स्वागत छ हजुर।
के हो तपाईँले रामु उरावको जग्गा तपाईँले खाइदिनु भनेर तपाईँलाई आरोप छ, के साँच्चै हो तपाईँले जग्गा खाइदिनु भएको हो?
यो कुरामा चाहिँ कस्तो भने हिजो छलफल भयो। अब रामु उराउँको आमा बाउले दिनुभएको, हिजो बाउ रक्सी खाएर आउनु सक्नु भएन रहेछ, बाउबाट लिएको, उहाँको आमा आउनु भएर।
के हो त यो जग्गा तपाईँले खाएकै हो त?
यो मैले जग्गा खाएको होइन, किन भन्दाखेरि यो जग्गा त मैले लिएको किनेको हो।
के हो त? किनेको कि किनेको? पैसा दिएर किन्नुभएको?
रामुको बुवा आमादेखि मैले पैसा दिएर किनेको, मैले 50,000 दिएर किनेको, तर योभन्दा 12 वर्ष अगाडि
कति पैसा दिनुभयो? योभन्दा 12 वर्ष अगाडि 2 कट्ठा जग्गा, 2 कट्ठा 5 धुर
मैले लिएको दिएको हामी बिचमा भएको, मैले किनेको।
पैसा लिएर तपाईँले किन्नुभएको। अनि उसले त जग्गा मेरो दबाई गरिदिन्छु भनेर इन्द्र राईले खाइदिनु भयो भनेर उहाँले भन्दै हुन्छ।
यो चाहिँ कुरा अब भ्रममा पर्नुभयो, यो कुरा झुट कुरा हो। भान्जाले युट्युबरलाई भन्नुभएको छ, तर त्यो कुरा मैले त्यसरी चाहिँ खाइदिएको होइन। तर अब रामुको बुवा आमा पनि मेरो घरमा पटक पटक आउनु भएको थियो। आमा मेरो यो जग्गा लिइदिनुहोस्, मेरो छोराको उपचार गर्छु, भारतमा पन्जाबतिर दिल्लीतिर कतातिर घुम्दाखेरि उहाँले एक्सिडेन्ट भएछ, दाजु कसरी हुन्छ अलिकति यो हेल्प गरिदिनु पर्यो भन्नुभयो। मैले के भने भने यो जग्गा मलाई चाहिँदैन, तपाईँको जग्गा अरूलाई नै बेच्नुहोस् भन्दा पनि दाजु तपाईँ नै अलिअलि यसो उसो घुमाउनु सक्नुहुन्छ, यति लिइदिनुहोस् मेरो छोराको उपकारको लागि भनेर भन्दाखेरि उहाँ कस्तो अवस्था थियो भने पन्जाबदेखि ल्याउँदाखेरि दिसा पिसाब एकै ठाउँ थियो सर। अनि त्यसले गर्दाखेरि आमा यहीँ हुनुहुन्छ। आमाले के भन्नुभयो भने यो दिसा पिसाब मैले सोर्दैछु दाजु, मलाई समस्या भयो, तपाईँले त्यति लिइदिनु भयो भने यसो हिन्डुल गर्नु त सक्छ होला मेरो छोरा भनेर चाहिँ भन्नुभएको। यहीँ बस्नु भएको छ, यो उहाँको आमालाई जग्गा दिने आमा
ल, उहाँ पीडितको आमा पनि यहाँ आइपुग्नु भएको छ र पीडितको आमासँग संवाद पनि तपाईँसँग राख्छु म।
बुवा पनि आइपुग्नु भयो।
नमस्कार हजुर, के छ इन्द्र राईले जग्गा खाइदिएको भनेर केही सामाजिक सञ्जालमा आएको छ र उहाँ पीडित तपाईँहरू हुनुहुन्छ, के छ जग्गा खाइदिएकै हो
इन्द्र राई सोताङ महेन्द्र दाईले जग्गा खाएको छैन होइन।
के हो?
अब जस उहाँले पनि हामीदेखि लिएर अर्कालाई बेच्दाखेरि उनीहरूले 2 कट्ठा 5 धुर माटो पनि उहाँकै के जस भन्नु मित छोराले बेच्नु भएको रहेछ होइन।
होइन, तपाईँलाई मैले सोधेँ इन्द्र राईले तपाईँको 2 कट्ठा पाँच धुर जग्गा खाएको हो कि होइन? पैसा दिएर किनेको हो कि खाइदिएको हो?
हो, पैसै दिएर खाएको होइन, पैसै दिएर 50,000 पैसा नगद लगेर म हस्पिटल गएको।
हजुरले चाहिँ 50,000 पैसा इन्द्र राईसँग लिनुभयो ऋण, त्यो ऋण लिए बापत उहाँलाई जग्गा बेच्नुभयो, जग्गा बेचेपछि त्यो पैसा लिएर तपाईँले हस्पिटल गएर छोराको उपचार गर्नुभयो, होइन त? यही हो।
यही हो।
र पीडितको बाउ पनि यहाँ हुनुहुन्छ, स्वागत गरेँ हजुरलाई मैले। नमस्कार हजुर, हजुरको छोरा हो?
मेरै छोरा हो।
इन्द्र राईले हजुरको 2 कट्ठा पाँच धुर जग्गा, हजुर
पाँच धुर होइन, मैले सिर्फ 2 कट्ठा मलाई दिएको हो, 2 कट्ठा मात्रै दिएको छु, 2 कट्ठा मात्रै दिएको छु।
हो, 2 कट्ठा पाँच धुर बढी हो?
बढी हो पाँच धुर।
पाँच धुर चाहिँ तपाईँलाई फर्काउनु पर्ने हो?
फर्काउनु पर्ने हो मैले
पाँच धुर फर्काउनु पर्ने हो, 2 कट्ठा चाहिँ दिनै भएको।
दिने बाटोमा।
कतिमा दिनुभएको?
मैले 60मा दिएको कट्ठाको,
तर उहाँले चाहिँ हिजो 30,000 भन्नुभयो।
60ले दिएको मैले।
60ले दिएको।
60ले दिएको।
पैसा कति पाउनुभयो?
पैसा खाइसक्यो।
50 मैले उहाँले दिनुभएको छ।
अनि पैसा नलिई जग्गा तपाईँले कसरी पास गर्नुभयो फेरि?
पास त उहाँ सँगसँगै गएर चाहिँ हामीले चाहिँ पास गऱ्यौँ, तर पैसा चाहिँ हात चाहिँ परेको थिएन।
हजुर,
अब जाँदै आउँदै हेर्दै ओर्दै उसको गाडीबाट जाँदै आउँदै गर्दाखेरि हामीले मलाई पनि अलिकति खर्च भयो होला।
तपाईँले कति पाउन बाँकी छ कि सबै लिइसक्नु भएको छ? आमाले भन्दै हुन्छ 50,000 पुरै लिएको भन्दै हुन्छ, तपाईँ पाएको छैन भन्नुहुन्छ, के हो यो?
50,000 त ल्याइसकेको हो, ल्याइसकेको हो।
ल्याइसकेको जग्गा 85,000मा बेचेको,
50,000मा कसरी दिनु म भन्दा चाहिँ 50,000 रुपियाँ कट्ठाले दिएको मैले, ए 60ले।
60,000 कट्ठाले। अनि 60,000 कट्ठाले भने त अनि 1,20,000 त 2 कट्ठाको भयो।
1,20,000 भयो
भयो।
तर सर पैसा बोकेको 50,000 पैसा खोइ।
अनि उहाँले भन्दै हुन्छ मैले 50,000मा किनेको भन्दै हुन्छ, यहाँ कुरा बाजेको छ नि त।
है।
त्यतिखेर त 50-60ले नै भनेको
60ले चाहिँ उहाँले चाहिँ मैले उ गरेर दिएको हो, पास गरिदिएको हो मैले,
पैसा 50,000 लिनुभयो, 1,20,000मा 60,000, अब 70,000 पैसा चाहिँ तपाईँले पाउने हो?
पाउने।
तर म 12 वर्ष भइसक्यो खोइ त।
70,000 पाउने हो तपाईँले? के हो सर, उहाँ भन्दै हुन्छ 60,000 कट्ठाले, हजुर भन्छ 50,000 कट्ठाले, यहाँ कुरा बाजेको छ। के तपाईँले पैसा दिनै पर्ने देखिन्छ नि त?
मैले जति पहिले शर्तनाम अनुसार मैले लिन्न भन्दाखेरि पनि जबरजस्ती शर्तनाम अनुसार मैले लिएको छोराको उपचार
हिजो तिसरा।
कागज गर्नुभयो होला नि त।
कागजहरू सबै छ। धनी पूर्जा छ मसँग, यहीँ छ धनी पूर्जा। धनी पूर्जा उठाएको छ। यो 2071 साल कुन महिना असोजको 26 गते लिएको रहेछ। म त पूर्जा पनि भुलिसकेँ 12 वर्षमा त कुन महिना कति गते भन्ने कुरा त, तर अहिले मैले पूर्जा हेर्दाखेरि ठ्याक्कैसँगले 12 वर्ष टक्कै भयो। 12 वर्ष पछाडि यो कुरा निस्किनु भनेको चाहिँ कता कतादेखि भएको छ। तर हिजो नगरपालिकामा बसेर मेयर साहबहरू र न्यायिक समितिको अध्यक्षहरूसँग बसेर छलफल गर्दाखेरि बहिनीले भन्नुभयो, दाजुले ठिकै छ, त्यतिखेरको सर्तनाम अनुसार चाहिँ के अरे लिनुभएको, दिएको लिएको हामीले दिएकै हो दाजुलाई भनेर चाहिँ उहाँले भन्नुभयो। अब मैले पनि त्यही अनुसार मैले लिएको उहाँदेखि। अब धुरसुर भन्ने कुरा त्यतिखेर ससीम उहाँले दिनुभएको जति 2 कट्ठा 5 धुरमा 5 धुर बाटोमा गयो, 2 कट्ठा मात्रै त्यहाँनिर छ।
5 धुर कसरी 2 कट्ठा बाटोमा जान्छ?
अनि त्यहाँनिर अनि त्यो मलाई त थाहा पनि थिएन त्यो जग्गा कहाँ छ भनेर पनि। तर शुक्रबारेको मुरली सरलाई मैले चाहिँ नापी गर्नुहुन्थ्यो, उहाँलाई लगेर नाप्दाखेरि उता डिलपट्टि रहेछ, उता बिक्री नहुनेतिर बाँसघारीको छेउपट्टि रहेछ। अनि हो त्यो जग्गा चाहिँ मैले उहाँदेखि लिएको। अब यति नै कुरा हो। 2071 साल 6 महिना 26 गते, 6 महिना 26 गते।
अनि सर
तपाईँ अब मिलापत्र गर्नुहुन्छ, तपाईँले अस्ति जुन बोलेको कुरा तपाईँ फिर्ता लिनुहुन्छ, माफी माग्नुहुन्छ?
बिर्सा लिन्छ सर। नमस्ते, दिनु।
नमस्ते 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 भान्जा। ल
दिनु।
अब तपाईँले चाहिँ अब आर्थिक सहयोग चाहिँ उपचार खर्च चाहिँ कति दिनै पर्नुभयो?
हात मिलाउनु। मैले त्यो जग्गाको विषयको पैसा होइन, तर मैले उहाँनिर अशक्त देख्दाखेरि मेरो माया लागेर मैले अनिवार्य रूपले उहाँलाई म 50,000 रुपियाँ दिन्छु।
जग्गाको होइन, सहयोग।
40 म मेयरले भन्नुभएको थियो दिनु होला भनेर भन्नुभएको थियो, म अझै 10,000 थपेर उहाँलाई 50,000 दिँदैछु।
ल तपाईँ 50,000 लिँदा खुसी हुनुहुन्छ उपचार खर्च?
ल उहाँहरू चाहिँ हुनुहुन्छ भनेर हुन्छु भनेर भन्नुभयो, त्यसले गर्दाखेरि म ओके भयो।
हुन्छ नि। अब
ल उपचारको लागि मात्रै हो, मैले जग्गाको दिएको होइन, मैले ढङ्ग गरेको छैन जग्गा।
उपचारको लागि दिनुभएको। ल इन्द्र राईज्यूले चाहिँ 50,000 चाहिँ उपचार खर्च सहयोग गरेर अहिले यहाँ पीडित के रामु उराउँसँग अहिले यहाँ सम्झौता गरिसक्नु भएको छ। यो अपडेट छोड्दै म अर्जुन श्रेष्ठ तपाईँहरू सामु बिदा माग्ने अनुमति चाहन्छु। हामीसँग जोडिँदै गर्नुहोला। तपाईँलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद। ल।